हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क। चाहे बसौँ अमेरिका, चाहे फर्क्यौँ रसियाबाट या जापान, अस्ट्रेलिया, युरोप या भनौँ बेलायतका गोर्खाली, अझ 55 डिग्रीमा मजदुरी गर्ने म नेपाली। नमस्ते, आरामै हुनुहुन्छ नि? दसैँको टिका, रमझम, चाडपर्व त अब सकियो होला नि, होइन र? कुनै युग धर्मयुग, कुनै युग सत्ययुग, कुनै युग कलियुग, यो हो संसार युग। न यहाँ केही लुक्छ, न यहाँ केही लुकाउन नै सकिन्छ। मुस्ताङदेखि न्युयोर्कसम्म सोनाम लामा, मेरो पनि सौभाग्य धर्मराज शाक्य मूर्तिकार। यो भयो आजका विषयहरू। हामी नेपाली संसारको जुनसुकै कुनामा बसौँ, युरोप बसौँ, अमेरिका बसौँ, अस्ट्रेलिया बसौँ या नेपालकै तराईमा बसौँ, पहाडमा बसौँ, हिमालमा बसौँ या उपत्यकामा बसौँ, हामी सम्पूर्ण नेपालीहरूको एउटै चाहना, यही जुनीमा हेर्ने समृद्ध नेपाल हाम्रो सपना। अब भने विषयतिर प्रवेश गरौँ। अब हामी यहाँहरूलाई मुक्तिनाथ लैजाँदैछौँ। मुक्तिनाथ बौद्ध र हिन्दू धर्मावलम्बीहरूको लागि एउटा महत्त्वपूर्ण तीर्थस्थल हो। भारत, तिब्बत र नेपाल लगायत विभिन्न देशबाट मुक्तिनाथ पुग्नुलाई आफ्नो सौभाग्य मान्छन् मानिसहरू, चाहे बुद्धिस्ट हुन्, चाहे हिन्दू हुन्, चाहे क्रिस्चियन हुन्, चाहे अरू नै धर्म मान्ने किन नहोस्। आउनुहोस् यहाँहरू पनि मुक्तिनाथको यो यात्रातिर। मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि 3710 मिटरको उचाइमा नेपालको हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लामा अवस्थित छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्याल्सा, जसको अर्थ हुन्छ 100 पानी भन्दछन्। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्याल्सा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक हो। यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। यो मुख्य रूपमा कालीगण्डकी नदीमा पाइन्छ। जस क्षेत्रमा मुक्तिनाथ अवस्थित छ त्यस ठाउँलाई मुक्ति क्षेत्रको नामले चिनिन्छ। हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि हजारौं भक्तहरू यहाँ तीर्थ गर्नका लागि आउने गरेको पाइन्छ। यो हिन्दू धर्मको दुर्गम स्थल मध्येको एक पनि हो, जहाँ हिन्दू ब्राह्मण र बुद्धिस्ट आनीले पूजा गर्ने परम्परा रहँदै आएको छ। मुक्तिनाथ स्थित नरसिंह गुम्बाका प्रमुख लामा गुरुको भनाइ अनुसार 1200 वर्षदेखि हिन्दूको विष्णु मन्दिर र बुद्धिस्टहरूको गुम्बाको परम्परा रहेको बताउँछन्। यो भयो मुक्तिनाथको बारेमा। यहाँहरूलाई फेरि पनि हामी मुक्तिनाथ नै लैजानेछौँ। मुक्तिनाथमा नेपालको सबैभन्दा ठुलो करिब 37 फुट अग्लो बुद्ध मूर्तिको स्थापना मात्र भएको छैन, तिब्बतबाट आउनुभएका धर्मगुरु लामा रिम्पुछेले विधिवत रूपमा पूजा गरेर सबै जानुहुने भक्तहरूको लागि बाटो पनि खोलिदिनु भएको छ। यो मूर्तिलाई यही मुक्तिनाथमा जन्मिएका सोनाम लामा, जो हाल अमेरिकामा सपरिवार व्यवसाय गरेर बस्छन्, उहाँले आफ्नो निजी खर्चमा निर्माण गर्नु भएको हो। आउनुहोस् अब यसैको सेरोफेरोमा कुरा गरौँ। नेपाल पहाड, तराई, हिमाल, उपत्यकाको एउटा नमुना हो हाम्रो नेपाल। यहाँ हरेक प्रकारको मौसम एकै पटक अनुभव गर्न पाइन्छ, जुन विश्वको अन्य देशमा सम्भव छैन। प्राकृतिक, सांस्कृतिक, भौगोलिक र धार्मिक विविधता हाम्रो देशको विशेषता नै हो, जुन कुनै पनि एउटै देशमा पाउन सम्भव नै छैन। मुस्ताङ हिमाल पारीको देश, प्राकृतिक सुन्दरताले भरिएको, मेहनती हसिला मानिसहरूको वासस्थान मुक्तिनाथ।
यो भयो मुक्तिनाथको बारेमा। यहाँहरूलाई फेरि पनि हामी मुक्तिनाथ नै लैजानेछौँ। मुक्तिनाथमा नेपालको सबैभन्दा ठुलो करिब 37 फुट अग्लो बुद्ध मूर्तिको स्थापना मात्र भएको छैन, तिब्बतबाट आउनुभएका धर्मगुरु लामा रिम्पुचेले विधिवत रूपमा पूजा गरेर सबै जानुहुने भक्तहरूको लागि बाटो पनि खोलिदिनु भएको छ। यो मूर्तिलाई यही मुक्तिनाथमा जन्मिएका सोनाम लामा, जो हाल अमेरिकामा सपरिवार व्यवसाय गरेर बस्छन्, उहाँले आफ्नो निजी खर्चमा निर्माण गर्नु भएको हो। आउनुहोस् अब यसैको सेरोफेरोमा कुरा गरौँ। यही मुस्ताङको मुक्तिनाथ पुरण गाउँमा 6 दशक अगाडि जन्मिएका सोनाम लामा बाबुले अँगालेको व्यापार व्यवसायबाट व्यापार सिकेका उनले 11-12 वर्षकै उमेरमा बाबुसँगै व्यापार सुरु गरेका थिए। उनले व्यापारको सिलसिलामा हङकङ, जापान, युरोप हुँदै अमेरिका पुगे। हाल उनको 7वटा अर्ग्यानिक डिपार्टमेन्ट स्टोरहरू सञ्चालनमा छन्। उनी एनआरएनएका अमेरिका निर्वर्तमान क्षेत्रीय संयोजक थिए। उनले आफू मात्र धनी भएर खुसी नहुने भएकै कारणले आफू जन्मेको ठाउँमा पनि केही गर्न पर्छ भन्ने भावनाले उनलाई आफू जन्मेको स्वर्ग मुक्तिनाथ परिसरमा नेपालकै सबैभन्दा ठुलो बुद्ध मूर्ति स्थापना गर्न श्रीमती र छोराछोरीहरूले प्रोत्साहन गरेको बताउँछन्।
यो मुक्तिनाथ भन्ने चिजलाई त पवित्र भन्ने चाहिँ यो जस्तो ठाउँ संसारमा कहीँ पनि छैन। मुक्तिनाथ भन्ने ठाउँमा एउटा हिन्दू र बुद्धिस्ट भएको एउटा यो भित्र एउटा कम्पाउन्ड छ। यस्तो भएको ठाउँमा यहाँ मात्रै हो। त्यस कारण मैले चाहिँ यो ठाउँमा चाहिँ एउटा बुद्धको चाहिँ एउटा मूर्ति बनाउनु पाएँ भने कसो होला भन्ने मैले चाहिँ मनमा सोचिरहेको थियो। मैले यहाँको गुरु लामाहरूसँग, यहाँको समितिसँग यो धेरै राम्रो यो चिजलाई भनेर सबैबाट चाहिँ यस्तो कुरा पायो, सल्लाह सुझाव पायो। त्यसको साथसाथमै अब हिन्दुजमको लागि चाहिँ पशुपतिनाथ टु मुक्तिनाथ पनि यति हिन्दू जमाउनुहुन्छ। मेरो सोच चाहिँ के त बुद्ध जन्मेको त लुम्बिनी हो, बुद्ध जन्मेको लुम्बिनी टु मुक्तिनाथ भन्दाखेरि अब यसलाई बुद्धिज्मलाई प्रचार होस्, यो धार्मिक मात्रै होइन, धार्मिक टुरिज्म दुईवटाको लागि मैले फोकस गरेर यो निर्माणको लागि चाहिँ मैले पुरा आफ्नै भित्रबाट आत्माबाट मैले चाहिँ सोचेर यसको लागि मैले चाहिँ लागेँ, प्रोसेस गरेँ, गरेर पनि मैले सक्सेस भयो। मलाई अब सबै साथीभाइबाट पनि, पुरातत्व विभागबाट पनि, नेपाल गभर्मेन्ट तर्फबाट पनि सबैबाट मलाई सपोर्ट र मलाई चाहिँ यहाँको चाहिँ स्वीकृति पाउने बित्तिकै मैले यो सुरु गरेँ। यो चिज चाहिँ धेरै सजिलो छैन। यो चाहिँ पुरातत्व विभागको भित्र पर्ने, नेपाल गभर्मेन्टको भित्र पर्ने, 500 रोपनी जग्गाभित्र पर्ने भएको ठाउँ कारणले चाहिँ यसलाई चाहिँ यो बनाउन पाउँदाखेरि अहिले त म त एउटा आफ्नै मनमा शान्ति होइन। अगाडि हेर्छु यहाँ धौलागिरी हामीले भन्छ मुलुक कान्छो देख्छ, पछाडि हेर्छु मेरो बुद्ध मूर्ति देख्छ। यस्तो ठाउँमा यो बनाउँदा गर्दै म एकदमै आफू आफ्नै म भाग्यमानी सोचिरहेको छु, भाग्यमानी ठानिरहेको छु म त।
जस्तो यो बनाउने क्रममा तपाईँले कस्तो कस्तो किसिमको कठिनाइहरू भोग्नुभयो?
कठिनाइ त काठमाडौँमा सुरु गरेँ, एक वर्षपछि भूकम्पले चाहिँ त्यो भयो। यो काठमाडौँमा एसेम्ब्ली गर्दाखेरि त्यहाँ नै भूकम्पले सबै ढल्केको थियो। तर त्यहाँबाट फेरि यहाँ पनि यो ल्यान्डको लागि मिलाउँदा, यो ल्यान्डस्केप मिलाउँदाखेरि धेरै गाह्रो थियो। गर्दाखेरि कठिनाइको कुरा त छोडिदिउँ, कठिनाइ भएर पनि यो फल पाउँदाखेरि यस्तोसम्म हुँदाखेरि मलाई कठिनाइकोले म के जस्तो सोच्दैन।
जस्तो काठमाडौँमा जस्तो यहाँ सामान ल्याउनु पनि सजिलो छैन, मौसम पनि भनेको जस्तो छैन।
त्यसकारण त्यो त के छ भने अब बुद्ध यो त मूर्ति हो नि त। यस्तो चिजमा सोसियलमा लाग्दाखेरि राम्रो चिजको लागि पनि सोसियल नभए पनि सबै चिजबाट चाहिँ सहयोग पाउनु रहेछ। जस्तो दुःख भए पनि यहाँ त आएर निर्माण, यहाँबाट ट्रान्सपोर्टेसन आएर सबै सामान आएर सामान त यहाँ पुग्यो। त्यो चिजमा फेरि मुक्तिनाथ जस्तो यहाँ त आउने ठाउँै छैन, जसो पनि यहाँ चाहिँ आएर यहाँ चाहिँ सम्भव नभयो। त्यसले चाहिँ गर्दाखेरि यो कठिनाइ भन्दाखेरि यो चिज हुने रहेछ भने चाहिँ मूर्तिहरूको हो, बनाउनु मूर्ति, तर आफ्नो मनले राम्रो सोच गर्ने सबै चिज सक्सेस हुने रहेछ, त्यति भन्छु म।
जस्तो तपाईँले यो मूर्ति चाहिँ पाटनको औद्योगिक क्षेत्रमा बनाउनु भयो।
पाटन उद्योग क्षेत्रमा चाहिँ सबभन्दा धर्मराज उहाँ चाहिँ वान अफ the top मान्छे नै हो होइन, ह्यान्डिक्राफ्टको चाहिँ। उहाँबाट चाहिँ उसको बाजे बाउबाजेदेखि बनाएको 405 वर्ष पुरानो इतिहासमा रहेछ। त्यो पनि मलाई चाहिँ पुरातत्व विभागबाट मैले चाहिँ उहाँहरूले इन्ट्रोड्युस यो नम्बर 1 हो भनेर चाहिँ राम्रो मान्छे उहाँ नै हो भनेर चाहिँ उहाँको ब्याकग्राउन्ड गर्दाखेरि त्यसलाई उहाँले चाहिँ गर्दै सल्लाह गर्दा उहाँले चाहिँ गर्नुभयो। तर यो चाहिँ ढुङ्गाहरू सबै दक्षिणकालीदेखि निकालेर काठमाडौँमा सुरु गर्नुभयो उहाँले। तर उहाँ चाहिँ धेरै मान्छे राम्रो, उहाँले चाहिँ ह्यान्डिक्राफ्टको त अध्यक्ष पनि हुनुहुन्छ, तर मलाई उहाँले पनि धेरै सहयोग गर्नुभयो।
जस्तो यो केमा ल्याउनु भयो यति ठुलो मूर्ति?
यो चाहिँ मिनी ट्रक भन्छ, 13वटा ट्रकमा लिएर आयो। त्यो मिनी ट्रकमा यो चाहिँ गर्दाखेरि एउटा ट्रकलाई चाहिँ 6 टन बोक्छ, लगभग हामीले चाहिँ 12वटा ट्रकले चाहिँ यहाँ लिएर आइपुऱ्यायो।
अहिलेसम्म टोटल कस्ट कति खर्च भयो?
अब कसकोलाई त अझ नै बाँकी छ होइन। लगभगमा सुरुमा हामीले मूर्ति काठमाडौँमा चाहिँ बनाउँदाखेरि 1 करोड 40 भनेको मूर्ति बनाउनले मात्रै, त्यहाँ गर्दा गर्दाखेरि लगभग 1 करोड 90 त मूर्तिको लाग्यो। अब ढुवानी गर्दाखेरि, ल्यान्डस्केप गर्दाखेरि, यहाँ चाहिँ कामको सबै गर्दाखेरि अब लगभग मेरो अब चाहिँ इस्टिमेट नेक्स्ट इयरको लागि चाहिँ गर्दाखेरि सबै गर्दाखेरि अब चाहिँ यो अहिले चाहिँ पुरा भएको छैन। अहिले यहाँ चाहिँ गार्डन मिलाउनु पर्ने छ, ल्यान्डस्केपमा अब गार्डनहरू प्लान्ट रोप्नु पर्ने छ, अलिकति मिलाउनु पर्ने छ, चियर कुर्सी बनाउनु पर्ने छ। यसको तल चाहिँ बुद्धको हिस्ट्रीको लागि चाहिँ मैले लाइभ हिस्ट्रीको बनाउँदैछु। त्यसको लागि एउटा सानो म्युजियम जस्तो पनि त्यो सबै कम्प्लिट हुँदाखेरि मेरोमा चाहिँ लगभग 4को चाहिँ इस्टिमेट गरेको छु।
यसमा तपाईँले कसैसँग आर्थिक सहयोग लिनुभएको छ?
यसमा मलाई कसैसँग आर्थिक सहयोग माग्नु पनि परेको छैन, लिएको पनि छैन। मलाई के छ भन्दाखेरि मेरो मिसेस र मेरो छोरी, मेरो छोराबाट मैले सहयोग पायो। यसलाई चाहिँ भन्छन् हाम्रो छोरा, मेरो छोराछोरीले राम्रो काम गरिरहेको छ, उहाँहरूले भन्नुहुन्छ यो चिजलाई हामी सहयोग गर्छौँ होइन, यस्तो राम्रो ठाउँ, यो राम्रो चिज हो, यस्तो चिजलाई कसैसँग माग्नुपर्ने पनि छैन भने उहाँहरूले चाहिँ भन्दाखेरि म अगाडि धेरै बढेँ, कसैसँग मैले चाहिँ अहिलेसम्म कसैसँग डोनेसन माग्नु चाहिँ परेको छैन, त्यो हो।
भनेपछि तपाईँ पारिवारिक सहयोगले गर्दा कसैसँग डोनेसन माग्नु नि परेन, त्यहीँबाट पुग्यो।
त्यहीँबाट पुग्यो। त्यसो गर्दा गर्दाखेरि मैले चाहिँ अहिलेको लागि चाहिँ हाम्रो एउटा एनआरएनको चाहिँ म क्षेत्रीय संयोजकको हिसाबबाट अमेरिकाको योभन्दा पहिला, त्यस कारण चाहिँ हाम्रो एनआरएनको लागि नाम चाहिँ मैले एनआरएनको प्रोजेक्ट भनेर चाहिँ गरेको छु। त मेरो व्यक्तिबाट चाहिँ सबै मेरो व्यक्तिबाट चाहिँ सहयोग मेरो फ्यामिलीबाट पाएर चाहिँ म
अब अन्तिममा भन्नुहोस् न त, यो जुन बुद्ध मूर्ति हिजो विधिवत रूपमा धार्मिक हिसाबले चाहिँ यसको प्राण प्रतिष्ठान पनि भयो होइन, अब यसले चाहिँ यो मुक्तिनाथ र यो मुस्ताङ जिल्लालाई चाहिँ के देला जस्तो?
अब आजको दिनमा मात्रै हेर्नुहोस्, हिजोभन्दा हिजो एउटा धर्म त्यो थियो, आज यहाँ चाहिँ मुस्ताङ जिल्लाको ओभर त्यहाँ नयाँ गोम्पा छ, गोम्पा साम्बा भन्छ, त्यहाँ आउनुभएछ ओभर 1000 1200 जति मान्छे आउनुभएछ, नरसिंह गोम्पा भन्छ। अहिले यहाँ चाहिँ के छ भन्दाखेरि यो बुद्धले यहाँ जुन यो ठाउँमा चाहिँ हामीले बनाएको छ, त्यसले गर्दाखेरि होल मुस्ताङ जिल्लालाई एकदमै उहाँहरू सबै खुसी पनि छ धार्मिकको लागि। त्यसको साथसाथमै चाहिँ धार्मिक टुरिज्म दुईवटा लागि मैले धेरै ठुलो सोचेको चाहिँ के छ भने कालीगण्डकी कोरिडोरबाट चाहिँ यहाँ चाहिँ आउने गर्दाखेरि चारवटा जिल्ला गरेर आउनेछ, सबैसँग चाहिँ सबैलाई चाहिँ धार्मिक टुरिज्म व्यापार व्यवसाय पनि हुन्छ। त्यस कारण चाहिँ अहिले मुक्तिनाथमा पनि छ। अब यहाँ यसले गर्दाखेरि यो क्षेत्रतिर पनि व्यापार पनि धेरै बढ्छ, धार्मिकले गर्दा, धार्मिक मात्रै होइन टुरिज्म धार्मिक दुईजनाले गर्दाखेरि मान्छेलाई चाहिँ रोजगारी पाउने बित्तिकै मिडल इस्टतिर जानु परेन, बाहिर जानु परेन, यहाँ रोजगारी पायो भने यो धार्मिक हो। त्यो सोचेर मैले यही हिसाबबाट गरिरहेको छु। तर म यहाँको चाहिँ जुन गाउँको मान्छेहरू छ सबै खुसी छ। मुस्ताङ जिल्ला होल मुस्ताङ जिल्ला राम्रो मेसेज पनि यहाँबाट जान्छ होला, तर उहाँ सबै खुसी छ। सबैले अहिले भन्दैछ हिजोदेखि ओहो यो त राम्रो चिज तपाईँले गर्नुभएको छ, सबै खुसी छ। धार्मिक टुरिज्म दुईवटा अब बुद्ध यहाँ चाहिँ अब हेर्नुहोस्, अब धेरै मान्छेले मलाई चाहिँ हाम्रो बुद्धिज्महरूले सोच्नुहुन्छ किन यो बुद्ध त कालो छ भन्ने कुरा भन्नुहुन्छ। यो बुद्ध कालो चाहिँ किन भन्दाखेरि यो ढुङ्गा भनेको शालिग्रामलाई चाहिँ तेल लगाउने कालो हुन्छ। यो नेचुरल ढुङ्गाबाट बनाएको ढुङ्गाले चाहिँ कलर लाउँदा तेल लाउँदाखेरि ढुङ्गा कालो भएर जान्छ। त्यस कारण एउटा महत्त्व छ होइन, धार्मिकको हिसाबबाट पहेँलो हुनुपर्छ भन्ने कुरामा चाहिँ छ होइन। पहेँलो त अब पितलको बनाउनुहोस् होइन, सिमेन्ट बनाएर पहेँलो, यो त एउटा हिस्ट्रीमा चाहिँ ढुङ्गा भन्ने चिजलाई शालिग्राम हो, शालिग्राम त ढुङ्गा हो नि त, त्यसलाई तेल लगाउने कालो हुन्छ। त्यसलाई चाहिँ गर्दाखेरि यो राम्रो मेसेज होल अब संसारमै जान्छ। यो के भन्दाखेरि 3710 फिट सी लेभलबाट त गर्दा संसारमा सबभन्दा हाई बुद्धिज्म भन्ने सी लेभलमा यो हुन्छ। त्यो पनि फेरि नेचुरल ढुङ्गाबाट बनाएको, त्यो एउटा हिस्टोरिकलमा एउटा नाम हुन्छ। त्यस कारण अहिले मुस्ताङ जिल्लाले त खुसी नै छन् उहाँहरू सबैलाई होइन। यो त हिस्ट्रीमा हुने चिज हो, यस्तो चिज भन्ने कुरामा सबै खुसी छ, सबै खुसी छ उहाँहरूलाई। मलाई पनि सबैलाई चाहिँ ओहो तपाईँलाई चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ, thank you, बधाई छ भन्ने कुरा आउँदैछ। त्यसमा म पनि एकदम खुसी छु। यो बनाउन पाएर पनि म त एकदमै खुसी, म आफै यहाँ पुग्दाखेरि स्वर्ग पुगे जस्तो। धेरै मान्छेहरू आउनुहुन्छ, यो त हेभेन हो भन्छ, हेभेनै हो। हेर्नुहोस् तपाईँले यहाँ वेदर हेर्नुहोस्, ठाउँ हेर्नुहोस्, त्यस्तो ठाउँमा चाहिँ यो पाउनु भने म यो ठाउँमा जन्मिनँ भनेर मैले यो अवसर यस्तो बनाउनु पर्ने म भाग्यमानी ठान्छु।
हिमाल पारीको देश मुस्ताङको मुक्तिनाथ हिन्दू र बुद्धिस्टहरूको एउटा महत्त्वपूर्ण तीर्थस्थल हो, जहाँ भारतीय, टिबेटियन, नेपाली हिन्दू र बुद्धिस्टहरूको लागि एक पटक पुग्नु सौभाग्य मान्दछन्। यस मुक्तिनाथ परिसरमा रहेको बौद्ध गुम्बा पुनर्निर्माण गरी तिब्बतबाट आउनुभएका श्रद्धेय लामा गुरु रिम्पुचेको बाहुलीबाट पूजापाठ गरियो। यसैगरी 37 फिट अग्लो बुद्ध मूर्तिको पनि लामा गुरु रिम्पुचेबाट पूजापाठ गरी मुक्तिनाथ आउने भक्तजनहरूको लागि खुला गरियो।
अवसरमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रमुख अतिथि थिए।
यो गुम्बा चाहिँ एकदमै पुरानो, 1250 वर्ष जति पुरानो भनेर भनिन्छ। अनि यसको चाहिँ नि महत्त्व चाहिँ नि गुरु रिम्पोछे इन्डियाबाट फर्पिङबाट यहाँ सवारी भएर अनि यहाँ डाकिनीहरूसँग भेटघाट भयो। अनि उहाँहरूले चाहिँ नि अब यहीँ बसिदिनु भनेर अनुरोध गरे। अनि पछि उहाँले म यहाँ बस्न मिल्दैन, म टिबेट जानुपर्छ भनेर उहाँ टिबेट सवारी हुँदाखेरि अनि उहाँले चाहिँ आफै जस्तो एउटा बनाएर जुन घन्टामा म जस्तो एउटा बनाएको छु, तिमीहरू अब त्यहाँ पाठ पूजा यसमा गऱ्यो भने म यसो हो भनेर उहाँले बनाएको भनेर इतिहासमा त्यो कुरा आउँछ। अनि यो चाहिँ हाम्रो सोनाम लामा एनआरएनको सदस्य हुनुहुन्छ, उहाँ मेरो साथी हो, सानो बच्चादेखि हाम्रो मेरो साथी हो। अनि उहाँले म के सहयोग गर्छु भनेर भन्नुभएको थियो। उहाँले एउटा बुद्ध बनाउनु म सहयोग गर्छु भनेर भन्नुभएको थियो। त्यसैले हामीले जुन बनायो त्यो बनाएपछि यो 32 फिट अग्लो, अब करिब अहिले 4 करोड जतिको पैसा खर्च भयो। त्यो सम्पूर्ण पैसा सोनाम लामाले खर्च गरे, किन लामाले गर्नु परेन। उहाँले के भन्नुभयो भने लामाले यो गुम्बाकै धेरै दुःख छ, अरू दुःख नथपाउँ, त्यो पैसा मै नै व्यवस्था गर्छु भनेर सम्पूर्ण खर्च उहाँलेबाट हिजो निर्माण गरी हिजो चाहिँ पाठ पूजा पनि भइसक्यो। अब योले के देखाउँछ भन्दाखेरि यो हिमालय यस्तो ठाउँमा, यस्तो अग्लो ठाउँमा चाहिँ 13,000 फिटको माथितिर यस्तो यो एउटा ढुङ्गाको मूर्ति त्यो के भन्छ 32 फिटको मूर्ति बनाउँदाखेरि यो एउटा उदाहरण एउटा चाहिँ नि देख्यो मैले। मान्छेले आँट गर्यो भने काम हुँदो रहेछ भन्ने कुरा एउटा त्यो पनि देख्यो। तर सोनाम लामालाई म के भन्नु, धेरै धेरै धन्यवाद। सोनाम लामा जस्तो हाम्रो नेपालमा होला अरू पनि, तर हामीले गाई भएर दुध छ, दुध दुहुनुपर्छ, दुध नदुहेर गाई वनमा मात्रै छोडिदिएमा त्यसको केही मतलब भएन। उहाँ जस्तो अरू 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 पनि होला, तर सबै यस्तो गरेर हाम्रो देशमा गऱ्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ। म उहाँ सबैले त्यो भन्न चाहन्छु। सोनाम लामालाई धेरै धेरै धन्यवाद।
उक्त अवसरमा मुस्ताङका पूर्व राजा जिम्मी सिङ्मी प्रबल बिष्ट र उनकी धर्मपत्नी पनि उपस्थित थिए।
आज भनौँ न, यो एकदम धार्मिक रूपमा पनि बुद्धिज्म र हिन्दुज्मको एउटा जोइन्ट परम्परादेखि चलिआएको ठाउँमा आज भगवान् बुद्धको यति ठुलो मूर्ति, यति धेरै ठुलो हाइटमा यहाँ आफै पनि उपस्थित भएर चाहिँ त्यसको पूजापाठ गरी विधिवत रूपमा सुरु हुँदा हजुरलाई कस्तो लागेको छ?
मलाई अति नै खुसी लाग्यो। किन भन्दाखेरि यो मुक्ति क्षेत्र चाहिँ नि धेरै नै महत्त्वपूर्ण तीर्थस्थल हो, धेरै पवित्र तीर्थस्थल हो। अनि यो भगवान् बुद्धको मूर्तिसँगै यहाँ यो जुन मार्मेल ल्हाखाङ छ, यसको उद्घाटन पनि सँगै भयो। यसमा चाहिँ नि सहभागी हुन पायो, मलाई अति नै खुसी लागिरहेको छ। यो एउटा पवित्र तीर्थस्थल जहाँ कि बौद्ध धर्मावलम्बी मात्र होइन कि हिन्दू धर्मावलम्बी पनि दुवैको एउटा सङ्गमस्थल मात्र नभइकन एउटा बिम्ब पनि हो। त्यसैले चाहिँ मलाई अति नै खुसी लागिरहेको छ।
जस्तो अहिले जुन हाम्रो यति राम्रो सुन्दर गुम्बा पनि यहाँ भयो, अब बुद्ध मूर्ति पनि भयो, त्यसमाथि अब हाम्रो मुक्तिनाथको त आफ्नै एउटा ऊ छ, यसले यो ठाउँको लागि चाहिँ के चाहिँ होला जस्तो लाग्छ हजुरलाई?
अब यो ठाउँको लागि यो कुराहरूले चाहिँ नि धार्मिक पर्यटन प्रवर्धनमा चाहिँ नि ठुलो सहयोग बल मिल्छ भन्ने मैले सोचेको छु।
मुक्तिनाथ परिसरमा निर्मित यो विशाल मूर्तिले स्थानीय समाजसेवी राजनीतिज्ञहरूलाई पनि निकै उत्साहित बनाएको छ।
तर उहाँले जे गर्नुभयो छ, हाम्रो मुस्ताङ जिल्लाको लागि एउटा नमुनाको रूपमा यो भगवान् बुद्धको मूर्ति बनाउनु भयो। अब यसले के हुन्छ, यो जिन्दगीमा त आफ्नो नाम र सान छँदैछ, अर्को जिन्दगीमा पनि त्यस्तै राम्रो भएर जान्छ भन्ने म विश्वास गर्छु।
हाम्रो यो गौतम बुद्ध बनाउनु हुने हाम्रा समाजसेवी हाम्रा सोनाम लामाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ यस्तो न्युयोर्क ठाउँमा बसेर एनआरएनको एउटा समाजसेवी एनआरएनमा बसेर धेरै उहाँले लापरागमा पनि धेरै गर्नुभएको छ। भूकम्प पीडितहरूलाई यहाँ गाउँ गाउँमा म एउटा युवा नेता, युवा समाजसेवीको कारणले गर्दा यहाँ चाहिँ उहाँले ठाउँ ठाउँमा धेरै गर्नुभएको छ। र खिङ्गामा पनि एउटा बौद्ध स्तूपा जाङचुक छेतेन मैले बनाउन लागेको छु हाम्रो समितिले गर्दा। उहाँले त्यसमा पनि उहाँले पैसा डोनेसन दिनुभएको थियो। त्यसैले उहाँले हरेक मुस्ताङ क्षेत्रमा प्रत्येक गाउँ गाउँमा प्रत्येक ठाउँ ठाउँमा हाम्रा एनआरएनका सोनाम लामाज्यूले धेरै सहयोग गर्नुभएको छ। उहाँको व्यक्तिगत सहयोग गर्नुभएको छ। उहाँको यो सहयोग निरन्तर गरिदिनु हुन भन्ने म आग्रह पनि गर्दछु।
यसबाट गाउँ र मुस्ताङ जिल्लालाई के फाइदा हुन्छ मूर्तिबाट?
योबाट एउटा यो मुस्ताङ जिल्लाले एउटा यो बौद्ध धर्मावलम्बी को ठाउँ हो, यो बौद्ध धर्मप्रति आस्था राख्ने ठाउँ हो। यसै त यो धर्मप्रति आस्था राख्ने ठाउँ भएर यो गौतम बुद्ध बनाएको हुनाले यहाँ पर्यटन पनि अत्याधिक पर्यटन बढेको छ। त्यसपछि धार्मिक आस्था पनि धेरै प्लस भएको छ र उहाँले एउटा व्यक्तित्वले गरेको हिसाबले अर्को व्यक्तिहरूलाई पनि उहाँ जस्तै हामीले जति सक्छ त्यति गर्नुपर्छ है भन्ने एउटा जोस जागरण पनि आएको छ।
अब मैले हेर्दाखेरि यो जुन मूर्ति बनाएको यहाँ चाहिँ उहाँले जुन स्थापना गर्नुभएको छ, यसको जुन कम्प्लिसन भइसकेपछिको पछि मलाई के लाग्छ भने यसले अझ धार्मिक जुन तपाईँको जुन आस्था एउटा, अर्को कुरा यसले अब पर्यटनमा अझ थप यी सबै कुरालाई, अनि त्यसले गर्दाखेरि तपाईँको पर्यटन हुने बित्तिकै हाम्रो जनमानसमा अलिकति रोजगारको कुराहरू, व्यापार बन्दको कुराहरू, अनि अर्को कुरा यो कोराला खुल्नेवालाको कुरा छ। यस्तो हुँदाखेरि व्यापार उसले पनि यहाँ जमघट धेरै हुन्छ। अनि मान्छे आउँदाखेरि एउटा आफ्नो एउटा कुनै विशेष कामले गर्दा आए पनि यहाँ तीर्थ यस्तो एउटा ठुलो तीर्थ स्थानमा पुग्छ। त्यसकारण यसले एउटा ठुलो योगदान थपेको छ।
अब यो के भने यो बुद्धको चाहिँ पहिला त यहाँ बुद्धको मूर्ति भन्ने छँदै छैन। अनि यो अब यो गाउँको लागि, पर्यटनको लागि, अनि यो गाउँ विकासको लागि, अनि सबैले राम्रो होस् भन्ने एउटा, किनभने मैले चाहिँ अब दुःख पनि धेरै गरेँ। अब यो हाम्रो मेन त हाम्रो सोनम दाइले स्पोन्सर गरेको हो, यो आफ्नै ठाउँको लागि, देश विकासको लागि, आफ्नो गाउँको लागि, पर्यटनको लागि, सबैले शान्ति होस् भन्नेको लागि यो स्थापना गर्नुभएको हो।
मलाई यतिखेर महाकवि लक्ष्मीप्रसाद देवकोटाजीको एउटा कृतिको एउटा हरफ सम्झिन मन लाग्यो। मानिस ठुलो हुन्छ जातले होइन दिलले। तर यतिखेर म भन्न चाहन्छु, मानिस ठुलो हुन्छ धनले होइन मनले। यही लागू हुन्छ सोनाम लामामा। मुक्तिनाथ जस्तो विकट ठाउँमा त्यो पनि 38 फिट ठुलो अग्लो बुद्ध मूर्तिको स्थापना गर्न सपना देख्नु नै एउटा नौलो कुरा हो। तर त्यो सपनालाई साकार पार्नु अर्को धेरैवटा चुनौती हो। उनले त्यो मूर्ति बनाउने सही कलाकार, मूर्तिकार खोज्न मात्रै एक वर्ष लगाए। एक त 37 फिट अग्लो विशाल बुद्ध मूर्ति बनाउनु एउटा चुनौती थियो मूर्तिकारका लागि पनि। आजभन्दा अगाडि नेपालमा यति ठुलो मूर्ति बनाउने कसैले प्रयास गरेका थिएनन्। मूर्ति बनाउनका लागि आवश्यक पर्ने ढुङ्गा खोज्न पनि एउटा प्रमुख चुनौती भयो। कसैले सिमेन्टको, कसैले पित्तलको, कसैले धातुको बनाउने सल्लाह पनि नदिएका होइनन्। तर सोनाम लामा र मूर्तिकार धर्मराज शाक्यलाई यस्तो मूर्ति बनाउनु थियो जुन मूर्ति युगौँ युगसम्म रहिरहोस्। अन्ततः दक्षिण कालीमा फेला पर्यो मूर्ति बनाउने ढुङ्गा र साकार पारिदिए सोनाम लामाको सपनालाई मूर्तिकार धर्मराज शाक्यले पाटन स्थित औद्योगिक क्षेत्रको एउटा कार्यशालामा।
यो मूर्ति चाहिँ सम्भवतः नेपालकै सबभन्दा ठुलो ढुङ्गाको मूर्तिको रूपमा चाहिँ आइरहेको छ। अब सिमेन्टको मूर्ति त अब धेरै नै बनाइयो। अब यो सिमेन्टको मूर्ति बनाउनुभन्दा ढुङ्गाको मूर्ति बनाउनु धेरै नै गाह्रो छ। अब सिमेन्टमा त जोड्नु पनि हुन्छ र घटाउनु पनि हुन्छ र सिमेन्टको मूर्तिहरू यति लङ लास्टिङ पनि नहुने भएको हुनाले धेरैले मन पराउँदैन पनि यसलाई। तर ढुङ्गाको मूर्ति चाहिँ अहिलेसम्मको इतिहासमा नेपालमा, अब विदेशमा त योभन्दा ठुल्ठुलो मूर्तिहरू पनि कति बनाइयो होइन, कति धेरै नै छ। यो चाहिँ नेपालकै सबभन्दा ठुलो मूर्ति हो र त्यसमा पनि अब मुक्तिनाथ जस्तो त्यस्तो हाइटमा चाहिँ बनाउनु पर्दाखेरि बनाइएको चाहिँ झन् यो पहिलो नै हो, यो ऐतिहासिकै हो।
उनी नेपाल हस्तकलाका अध्यक्ष हुन् भने राष्ट्रिय अन्तर्राष्ट्रिय हस्तकला सम्बन्धित सङ्घ सङ्गठनमा पनि आबद्ध छन्। उनको कलाकृतिहरू अमेरिका लगायत विभिन्न देशका विभिन्न ठाउँहरूमा प्रदर्शन भइसकेका छन्। भने होटल हायात रेजेन्सी भित्रको कलाकृतिमा पनि उनको सहभागिता छ। उनी नेपालभित्र मात्र होइन, नेपाल बाहिर पनि उत्कृष्ट मूर्तिकारका रूपमा चर्चित छन्। हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क, नपाउने आश न गुमाउने डर। म नेपाली,